अमेरिकामा प्रहरी बीच डरलाग्दो भिडन्त, 6 जनाको मृत्यु, 15 जना घाइते, ग्यास विस्फोट हुँदा 3 बालबालिकाको मृत्यु। चुच्चे नक्सा बुच्चे बनाएर भारतप्रति भक्तिभाव देखायो ईश्वर पोखरेलको भनाई। भारतमा फेरि बढ्यो पेट्रोलको मूल्य, अब नेपालमा के होला? लेटाङ घटनाको अनुसन्धान 7 दिनमा सकिने, विद्यालय खुले पनि विद्यार्थी न्यून, पक्राउ परेका 63 मध्ये 20 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान। सत्ता दल बीच भागबण्डा नमिल्दा भूमि आयोगमा समस्या, 8 महिनासम्म जिल्ला समितिले पूर्णता पाएन, नियुक्ति र शपथ ग्रहण समेत गुपचुपमै। नलाउ माया दुईतिर भनेर गीत गाउनेहरू तीनतिर पो भयो भन्दै बाबुराम भट्टराईको ठट्टा। पशुपति धर्मशाला भवनमा सञ्चालित होटल खाली गर्न सार्वजनिक सूचना। निर्वाचन पुल भत्किँदा स्याङ्जामा 8 जना घाइते, 2 जनाको अवस्था निकै गम्भीर। रुसी फौजलाई युक्रेनी जनताले विषाक्त खाना खुवाउँदै मुटु काप्ने युक्रेनको बुचा सहरको दृश्य। रुस विरुद्ध युद्ध अपराधमा छानबिन गर्न माग। काठमाडौँमै चितुवाको आक्रमण, 1 जना घाइते। श्रीलङ्कामा कर्फ्यूको अवज्ञा गर्दै 26 मन्त्रीले गरे सामूहिक राजीनामा, 4 मन्त्री नियुक्ति। कर्फ्यू तोडेर प्रदर्शन जारी। चरम सङ्कट बेहोरिएका बेला केन्द्रीय ब्याङ्कका गभर्नरले पनि दिए राजीनामा। ब्याङ्ककमा उड्ने लाग्दा पड्किए निगमको जहाजका टायर, 155 यात्रु 4 दिनदेखि अलपत्र। मेयर नपाए भरतपुर काङ्ग्रेस एक्लै चुनावमा जाने माओवादीको दाबी कायमै। कर्णाली प्रदेश सभामा पनि उठ्यो अस्पताल परिसरमा कुकुरले शव डुलाएको विषय। नेप्सेको ओह्रालो यात्रा कायमै। 2400को लाइनमा आएको सूचक 2022कै सबैभन्दा तल्लो बिन्दुमा र पछिल्लो 24 घण्टामा 33 जनामा कोरोना संक्रमण पुष्टि, 89 जना निको। दर्शकवृन्दहरू नमस्कार, राङ्से संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म रानिसा मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा फेसबुकमा साथी बनाएर खाजा खुवाउने बहानामा बलात्कार गर्ने पक्राउ। फेसबुकमा साथी बनेको अपरिचित युवाले खाजा खान बोलाएर बलात्कार गरेको आरोपमा रामेछाप प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार सिराहा जिल्लाको सिराहा नगरपालिका 29 वर्षीय मुकेश कुमार यादवले 36 वर्षीय ती महिलालाई 5 दिन अघि बलात्कार गरेका हुन्। रामेछापको मन्थलीमा यादव र ती विवाहित महिलाको भेट भएको थियो। फेसबुकमा साथी हुनु बाहेक उनीहरू दुई बीच चिनजान थिएन। प्रहरी नायब उपरीक्षक राजकुमार थिङका अनुसार फेसबुक मेसेन्जरमा कुराकानी हुँदा भेटेर खाजा खाने योजना थियो। मन्थलीकै एक होटलमा पुर्याएर यादवले महिलालाई कोठा बन्द गरी जबरजस्ती बलात्कार गरेको महिलाले दिएको उजुरीमा उल्लेख छ। कतै भनिस् र हल्ला गरिस् भने मारिदिन्छु भन्दै धम्काएर बलात्कार गरेपछि यादव फरार भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। घटनापछि भाग्दै गरेका यादवलाई इलाका प्रहरी कार्यालय खुर्कोटको सहयोगमा शनिबार साँझ पक्राउ गरी जबरजस्ती करनीको अभियोगमा अनुसन्धान थालिएको छ। यादव जिल्ला प्रहरी कार्यालय रामेछापको हिरासतमा छन्। समाचारको सुरुमा श्रीलङ्कामा 4 मन्त्री नियुक्त, कर्फ्यू तोडेर प्रदर्शन जारी। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजापाक्सेले 4 मन्त्री नियुक्त गरेका छन् र उनीहरूले शपथ पनि लिएका छन्। आइतबार राति सरकारका सबै 21 जना मन्त्रीले राजीनामा बुझाएका थिए। देशको आर्थिक सङ्कट समाधानका लागि सरकारमा सहभागी हुन सबै राजनीतिक दललाई आग्रह गरेका राष्ट्रपतिले 4 मन्त्री नियुक्ति गरेका हुन्। तर राष्ट्रपति गोताबायाले आफ्ना भाइ बासिल गोताबायालाई भने मन्त्री परिषदमा स्थान दिएका छैनन्। यसअघि उनका भाइ बासिल वित्त मन्त्री थिए। राष्ट्रपति गोताबाया र प्रधानमन्त्री महिन्दा राजपाक्से बासिल दाजु भाइ हुन्। बासिलाको ठाउँमा अलिक सवारीलाई वित्त मन्त्री बनाएको छ। राष्ट्रपति गोताबायाले देशको आर्थिक सङ्कटको समाधानका लागि सबै राजनीतिक दलले मिलेर काम गर्नुपर्ने भन्दै संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई सरकारमा आउन आह्वान गरेका थिए। देशको आर्थिक सङ्कट समाधानका लागि काम नगरेको भन्दै नागरिक स्तरबाट राजापाक्से दाजुभाइको राजीनामा मागेर प्रदर्शन भइरहेको छ। प्रदर्शन हिंसात्मक बनेपछि श्रीलङ्कामा सङ्कटकाल लगाएको छ। मुख्य सहरमा कर्फ्यू आदेश जारी गरिएको छ। सामाजिक सञ्जाल प्रयोगमा रोक लगाएको छ र कर्फ्यू तोडेर नै प्रदर्शनकारीहरू सडकमा निस्किएका छन्। सन् 1948मा बेलायती उपनिवेशबाट स्वतन्त्र भएको श्रीलङ्का त्यस यताकै गम्भीर आर्थिक सङ्कटमा फँसेको छ। विदेशी मुद्राको अभाव भएपछि श्रीलङ्काले औषधि सहितका अत्यावश्यक सामग्री किन्ने सकेको छैन। त्यसै गरी हामीसँग अर्को समाचार छ। अमेरिकामा सशस्त्र भिडन्त, 6 जनाको मृत्यु। क्यालिफोर्निया राज्यको राजधानी साक्रामेन्टोमा सशस्त्र भिडन्त हुँदा 6 जनाको ज्यान गएको छ। उक्त घटनामा कम्तीमा 9 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। प्रहरीले ट्विटर मार्फत भनेका छ, घटनामा कम्तीमा 15 जनालाई गोली लागेको छ, तीमध्ये 6 जनाको मृत्यु भएको छ। उक्त घटना स्थानीय समय अनुसार आइतबार बिहान भएको हो। भिडन्तपछि त्यहाँका अधिकांश सडक बन्द गरिएको थियो। पछिल्लो समय अमेरिकामा गोली आक्रमणको घटना वात्तै बढेको छ। त्यसैगरी हामीसँग अर्को महत्त्वपूर्ण समाचार रहेको छ, ग्यास विस्फोट हुँदा 3 बालबालिकाको मृत्यु। खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट भएर आगलागी हुँदा 3 बालबालिकाको मृत्यु भएको छ। बाह्रविसे नगरपालिका 8 मानेश्वराका स्थानीय लामा टोलमा ग्यास विस्फोट भएर आगलागी हुँदा जलेर 3 बालबालिकाको मृत्यु भएको हो। स्थानीय मिनबहादुर तामाङको घरमा खाना पकाउने क्रममा हिजो साँझ 7 बजे ग्यास विस्फोट भएको हो। घरमा आगलागी हुँदा उनका छोरा 10 वर्षका ईशा कुमार तामाङ, 6 वर्षको छोरा सरगम तामाङ र छिमेकी पदम तामाङको 2.5 वर्षकी छोरी दिव्या तामाङको जलेर मृत्यु भएको प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिएका छन्। आगमा जलेर उनीहरूको घरभित्रै मृत्यु भएको प्रहरीले जनाएको छ। मिनबहादुर पनि घाइते भएको र उनको उपचारको लागि अस्पताल लगिएको छ। त्यसैगरी हामीसँग अर्को एकदमै महत्त्वपूर्ण समाचार छ, चुच्चे नक्सा बुच्चे बनाएर भारतप्रति भक्तिभाव देखायो ईश्वर पोखरेलको भनाइबाट। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको चुच्चे नक्सालाई बुच्चे बनाएर भारतप्रति भक्तिभाव देखाएको आरोप लगाएका छन्। प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा बुच्चे नक्सा राखेकै भन्दै उनले प्रधानमन्त्रीको आलोचना गरेका हुन्। नेपालको संसदले सर्वसम्मत रूपले पारित भएको नेपालको चुच्चे नक्सालाई बुच्चे बनाएको भन्दै उनले भने, स्वाभिमानी मुलुकको प्रधानमन्त्रीका हिसाबले जसरी भ्रमणमा प्रस्तुत हुनुपर्थ्यो त्यो गर्न सक्नु भएन। प्रधानमन्त्री देउवाको भारत भ्रमण उपलब्धि विहीन भएको उनले बताएका छन्। प्रेस चौतारी नेपाल चितवन शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले प्रधानमन्त्रीको भारत भ्रमणले केही उपलब्धि हासिल नगरेको प्रतिक्रिया दिएका छन्। उहाँको भारत भ्रमणको उपलब्धि केही छँदै छैन, बरु नेपालको जुन स्ट्रङ पोजिसन थियो त्यसलाई कमजोर बनाउने काम गर्नुभएको छ उनले भने। प्रधानमन्त्री देउवा पत्नी आरजू राणासँग गएर भारत घुमेर मात्रै आएको उनले बताएका छन्। राष्ट्रिय अडानलाई पनि प्रधानमन्त्री देउवाले प्रतिनिधित्व नगरेको भनेर उनले बताए। नेपाल र भारतको सहमतिमा गठन भएको EBG प्रतिवेदनको विषयमा मुख नखोलिएको उनले बताएका छन्। फरक प्रसङ्गमा उनले विचार र कामको आधारमा निर्वाचन हुने भएकोले 5 गठबन्धन आए पनि एमाले एक्लै काफी हुने उनले दावी गरेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, भारतमा फेरि बढ्यो पेट्रोलको मूल्य। भारतमा पेट्रोल र डिजेलको मूल्य सोमबार पुनः 40 पैसा प्रति लिटर बढेको छ। गत 2 सातामा पेट्रोल डिजेलको मूल्य 8.40 भारू प्रति लिटर वृद्धि भएको हो। सरकारी तेल कम्पनीको तर्फबाट जारी गरेका सूचना अनुसार दिल्लीमा पेट्रोलको मूल्य 103.8181 भारू प्रति लिटर भएको छ र डिजेलको मूल्य 94.67 भारूबाट बढेर 15.07 पुगेको छ। पेट्रोल र डिजेलको मूल्य केन्द्र सरकार र राज्य सरकारको तर्फबाट लगाएको करमा आधारित हुनाले भारतमा राज्य अनुसार पेट्रोलियम पदार्थको मूल्य फरक फरक छ। मार्च 22 देखि यता भारतमा अहिलेसम्म 12 पटक पेट्रोल डिजेलको मूल्य वृद्धि भएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, लेटाङ घटनाको अनुसन्धान 7 दिनमा सकिने, विद्यालय खुले पनि विद्यार्थी न्यून। मोरङको लेटाङ घटनाको सम्पूर्ण अनुसन्धान अबको 7 दिनभित्र सकिने प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका पदभार ग्रहण गर्न आएका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले सबै तथ्य सङ्कलन गरी अनुसन्धान पूरा गर्न अब बढीमा एक साता लाग्ने बताएका छन्। घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका 63 जनाको म्याद थप भई प्रहरी हिरासतमा छन्। प्रहरी उपरीक्षक कोइरालाले 20 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत मोरङबाट म्याद थप भएको बताएका छन्। बाँकी 43 जना विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। पक्राउ परेका मध्ये 10 जना विद्यार्थी छन् र कोइरालाले भने अब बढीमा 7 दिनभित्र सबै अनुसन्धान पूरा भएर मुद्दा अघि बढ्छ।
शिक्षकले छात्रामाथि यौनजन्य दुर्व्यवहार गरेको आरोपपछि चैत 6 गते मोरङको लेटाङ स्थित शिक्षा विकास माध्यमिक विद्यालयमा हिंसा भड्किएको थियो र घटनामा एकजना महिला प्रहरीले ज्यान गएको थियो। घटना लगत्तै जिल्ला प्रशासन कार्यालयले लेटाङ क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको थियो। घटना साम्य भएसँगै शिक्षा विकास माविका पठन पाठन समेत सुरु भएको छ। विद्यालयका प्रधानाध्यापक लक्ष्मीप्रसाद मिश्रले विद्यार्थी न्यून सङ्ख्यामा मात्र विद्यालय आएको जानकारी दिएका छन्। विद्यालयमा कुल 741 जना विद्यार्थी अध्ययनरत छन्। मिश्रले भने घटनाको मनोविज्ञानका त्रासका कारण धेरै विद्यार्थी विद्यालय आउन डराइरहेका छन्। उनले विद्यालयको अवस्था बिस्तारै सामान्य बन्दै जाने अपेक्षा रहेको बताएका छन्। लेटाङ नगरपालिकाका मेयर शङ्कर राईले अवस्था सामान्य भएसँगै विद्यालय पूर्ववत रूपमा खोलिएको जानकारी दिएका छन्। उनका अनुसार कक्षा सुरु गरिएको छ। विद्यालय खुलेपछि त्रासदीपूर्ण घटनालाई बिर्सिएर विद्यार्थी विद्यालय आउन सुरु गरेका छन्। वार्षिक परीक्षा नजिकैको र विद्यालय बन्द हुँदा पठन पाठन समेत प्रभावित बनेको थियो। शिक्षक मनोज पौडेलले कक्षा 7मा अध्ययनरत छात्रालाई होलीको दिन यौनजन्य दुर्व्यवहार गरेको आरोपपछि विद्यार्थी र स्थानीयले प्रदर्शन गरेका थिए। मेयर राईले विद्यार्थीका त्रासको अवस्थामा रहन नदिन प्रयास गरिएको बताउँदै भने हामीले विद्यार्थी र शिक्षकका लागि मनोपरामर्श कक्षा सञ्चालन गर्ने तयारी गरेका छौँ। घटनापछि स्थानीय रूपमा गठित 5 सदस्यीय समितिको विद्यालयमा तोडफोडबाट भएको क्षतिको विवरण सङ्कलन गरेको छ। त्रासका कारण मनोविज्ञान असर देखिएका कक्षा 10 की एक छात्रालाई अस्पताल भर्ना गरेर उपचार गरेको मेयर राईले जानकारी दिएका छन्। घटनामा घाइते विद्यार्थीको स्वास्थ्य अवस्था समेत सुधार भइसकेको बताएको छ। हिंसा भत्किएपछि प्रहरीले 5 राउन्ड हवाई फायर गरेको थियो र एक दर्जनभन्दा बढी अश्रु ग्यास भएको थियो। झडपमा 29 प्रहरी र केही शिक्षक घाइते भएका थिए। त्यसैगरी हामीसँग अर्को समाचार छ। सत्तारूढ दलबीच भागबण्डा नमिल्दा भूमि आयोगमा समस्या, 8 महिनासम्म जिल्ला समितिले पूर्णता पाएन। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले विघटन गरेर पुनर्गठन गरेको भूमि आयोगको 8 महिनासम्म पनि जिल्ला समितिलाई पूर्णता दिन सकेको छैन। देउवा सरकारले केशव निरौलाको अध्यक्षतामा आयोग पुनर्गठन गरे पनि अझैसम्म जिल्ला समितिलाई पूर्णता दिन नसकेको हो। अहिलेसम्म 71 जिल्लामा आयोगको जिल्ला समिति बनेको छ। अझै 7 जिल्लामा समिति नै बन्न सकेको छैन। 77 जिल्ला समितिमा प्रत्येक जिल्लामा अध्यक्ष बाहेक थप 3 जना नियुक्त गर्नुपर्नेछ, जहाँ अझै 231 जना सदस्य नियुक्त गर्न बाँकी नै छ। खास गरी सत्ता गठबन्धनमा रहेका दलबीच भागबण्डा नमिलेका कारण जिल्ला समितिले पूर्णता पाउन नसकेको हो। त्यसैगरी हामीसँग अर्को महत्त्वपूर्ण समाचार छ। बाबुरामको ठट्टा नलाउ माया दुईतिर भनेर गीत गाउनेहरू तीनतिर पो भइदियो। जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई, माओवादी केन्द्रका नेता वर्षमान पुन र राप्रपा नेत्री रेखा थापा बीच सोमबार विमानस्थलमा जम्काभेट भएको छ। विमानस्थलमा तीनजना एकसाथ बसेको सेयर गर्दै भट्टराईले सामाजिक सञ्जालमा ठट्टा गरेका छन्। एकाताका माओवादीमै रहेका तिनैजना बीचको जम्काभेटपछि बाबुरामले लेखेका छन्, नलाउ माया दुईतिर भनेर गीत गाउनेहरू तीनतिर पो भइयो भन्ने हाँसो पनि चल्यो। कुनै समय एकसाथ रहेका उनीहरू अहिले तीनवटा पार्टीमा छन्। पुन माओवादीमै रहे पनि भट्टराई जसपा र रेखा थापा राप्रपामा लागेकी छिन्। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त भइसकेको छ। पशुपति धर्मशाला भवनमा सञ्चालित होटल खाली गर्न सार्वजनिक सूचना। पशुपति क्षेत्र विकास कोषले पशुपति धर्मशाला भवनमा सञ्चालन गरेको होटल आनन्द खाली गर्न सार्वजनिक सूचना निकालेको छ। करार सम्झौतामा रहेको व्यवस्था आनन्द समूहले उल्लङ्घन गरेको भन्दै कोषले सोमबार सार्वजनिक सूचना निकालेर खाली गर्न आह्वान गरेको हो। कोषले चैत 17 गते धर्मशालामा होटल सञ्चालनका लागि बतास समूहसँग भएको सम्झौता भङ्ग गर्ने निर्णय गरेको थियो, तर सम्झौता भङ्ग गरिएको पत्र बतास समूहले बुझ्न नमानेको कोषले जनाएको छ। कोषले सोमबार सूचना निकालेर धर्मशाला खाली गर्न भनेको हो। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त छ। निर्माणाधीन पुल भत्किँदा स्याङ्जामा 8 जना घाइते, 2 जनाको अवस्था निकै गम्भीर। स्याङ्जामा निर्माणाधीन पुल भत्किँदा 8 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका अनुसार आइतबार राति जिल्लाको चापकोट नगरपालिका 8 फ्याक्लुकमा निर्माणाधीन पुल भत्किँदा 8 जना मजदुर घाइते भएका हुन्। प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीका अनुसार स्याङ्जाको दामाचौर रामपुर पाल्पा जोड्ने पुल निर्माण काम गरिरहेको मजदुर घाइते भएका हुन्। निर्माणका क्रममा क्रेनले फलामेको बिम उचाली जोड्ने काम गरिरहँदा मजदुर घाइते हुन पुगेका हुन्। घाइते हुनेमा रौतहट बस्ने 24 वर्षीय प्रेमधन पटेल, 12 बस्ने 22 वर्षीय कुमार पटेल, 12 हरिपुर 8 बस्ने 28 वर्षीय जितेन्द्र पटेल, यस्तै भारत बिहार बस्ने वर्ष 25का धनञ्जय ठाकुर, 21 वर्षीय सुजित कुमार यादव, 48 वर्षीय रघुनाथ राव, 25 वर्षीय अनुप कुमार राव पनि घाइते भएका छन्। गोर्खा मिरासन गाउँपालिका 4 बस्ने 23 वर्षीय सुजन परियार पनि घाइते भएका छन्। घाइते 8 जना मध्ये धनञ्जय ठाकुर र कुमार पटेलको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। दुवैजनाको पाल्पा अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी अर्को समाचार छ, रुसी फौजलाई युक्रेनी जनताले विषाक्त खाना खुवाउँदै। रुसी कब्जामा परेको युक्रेनी सहर खार्किभका स्थानीयले शिष्टाचार निभाउने नाममा रुसी फौजलाई मिठा मिठा खानामा विष मिसाएर खुवाउने गरेको बताइएको छ। युक्रेनका प्रमुख गुप्तचर महानिर्देशनालय खार्किभदेखि करिब 80 माइल दक्षिण पूर्वमा पर्ने सहर इजियुमका स्थानीय बासिन्दाले दिएको रोटी खाएर रुसी महासङ्घको तेस्रो मोटर राइफल डिभिजनका कम्तीमा 2 जना सैनिकको तत्कालै मृत्यु भएको जनाएको छ। महानिर्देशनालयले यो विषयमा सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेको हो। यस्तै विषाक्त खाना खाएका कारण अरू 28 रुसी सैनिकको सङ्घन कक्षमा उपचार भइरहेको पनि बताएको छ। तर उनीहरूको स्वास्थ्य स्थितिबारे कुनै यकिन विवरण बाहिर आएको छैन। गुप्तचर महानिर्देशनालयले सोही नियन्त्रित क्षेत्रमा विषाक्त रक्सी सेवनबाट पनि सयौं रुसी फौज गम्भीर बिरामी परेको जनाएको छ। झन्डै 6 साता अघि युद्ध सुरु भए यता रुसी सीमा नजिकको पूर्वी अग्रमोर्चामा रहेको यस इजियुम सहरमा रुसी फौजले तीव्र आक्रमण गर्दै आएको छ। त्यसैगरी अर्को एकदम महत्त्वपूर्ण समाचार छ, मुटु काम्ने युक्रेनको बुचा सहरको दृश्य, रुस विरुद्ध युद्ध अपराधमा छानबिन गर्न माग। संयुक्त राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरेसले युक्रेनको बुचामा सर्वसाधारणको हत्या भएको सम्बन्धमा स्वतन्त्र छानबिनको माग गरेका छन्। राजधानी किएभ नजिकैको बजार बुचोवामा पछिल्लो केही हप्ता रुसी सैनिकको नियन्त्रणमा थियो, तर सो बजार पुनः युक्रेनी सैनिकको नियन्त्रणमा आएपछि त्यहाँ भएको विनाश र हत्याका घटना सार्वजनिक भएका हुन्। बुचाका सडकमा सर्वसाधारणका शव देखिएका थिए। गम्भीर विनाश र हत्याको तस्बिर हृदयविदारक रहेको भन्दै अन्तर्राष्ट्रिय समुदायबाट बुचामा रुसी सैनिकले युद्ध अपराध गरेको बताएका छन्। स्थानीय अधिकारीले करिब 300 जनालाई सामूहिक चिहानमा गाडेको बताएका छन्। रुसी सैनिक फिर्ता भएपछि त्यहाँ प्रवेश गरेका पत्रकारहरूले बाटोमा अलपत्र अवस्थामा कम्तीमा 20 जनाको शव देखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बुचाका तस्बिर तथा त्यहाँको हृदयविदारक घटनाका सम्बन्धमा समाचार आएपछि आइतबार संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो ट्विटर मार्फत स्वतन्त्र छानबिनको माग गरेका हुन्। उनले लेखेका छन्, युक्रेनको बुचामा सर्वसाधारणको हत्याका तस्बिरले स्तब्ध बनाएको छ। स्वतन्त्र छानबिन मार्फत जिम्मेवारीलाई कानुन दायरामा ल्याउनु आवश्यक छ। यस्तै संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्च आयुक्तको कार्यालयले वक्तव्य जारी गरेर रुसले युक्रेनको बुचा सहितको क्षेत्रमा युद्ध अपराध गरेको हुन सक्ने जनाएको छ। वक्तव्यमा भनेको छ, हालसम्म जति जानकारी भएको छ त्यस्तै सम्भावित युद्ध अपराधका सम्बन्धमा गम्भीर प्रश्न खडा गरेको छ। अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन भएको हुन सक्ने देखिन्छ। बुचाको सडकमा अलपत्र अवस्थामा देखिएका सबै शवको पहिचान र चिहानमा गाडेको शव पनि निकालेर पहिचान गरिनुपर्ने माग संयुक्त राष्ट्रसङ्घीय निकायले गरेको छ। आफन्तलाई उनीहरूका प्रियजनको अवस्था थाहा पाउने तथा न्याय स्थापित गरी दोषीलाई कारवाही गर्न पनि शवको पहिचान हुनुपर्ने जनाएको छ। यसैबीच अमेरिकी सेटेलाइट प्रविधि कम्पनी म्याक्सर टेक्नोलोजीले बुचाको स्थानीय चर्च नजिकै 45 फिट गहिरोसम्मको सामूहिक चिहान बनाएको हुन सक्ने जनाएको छ। ती चिहान हत्या गरिएकाहरूलाई गाड्न प्रयोग गरेको हुन सक्ने सेटेलाइट तस्बिरको विश्लेषणबाट अनुमान गरेको छ। युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुसले आफ्नो देशमा आत्महत्या गरिरहेको आरोप लगाएको छ। अमेरिकी टेलिभिजन नेटवर्क सीबीएससँगको अन्तर्वार्ताको क्रममा उनले रुसले आफ्नो देश तथा नागरिकलाई मेटाउन चाहेको र त्यसका लागि आत्महत्या र यातनाको सहारा लिएको बताएका हुन्। बुचाका तस्बिर तथा त्यहाँका विनाशका कारण चौतर्फी आलोचना खेपिरहेको रुसले भने संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको आकस्मिक बैठक माग गरेका छन्। सुरक्षा परिषदका 15 सदस्यमध्ये एक रुसले सोमबारका लागि बैठक माग गरेको हो। रुसले बुचामा देखिएका शवलाई लिएर युक्रेनी ऱ्याडिकलहरूले अवस्थालाई उचालिरहेको आरोप लगाएको छ। त्यसैगरी हामीसँग अर्को महत्त्वपूर्ण समाचार छ, काठमाडौँमै चितुवाको आक्रमण, एकजना गम्भीर घाइते।
काठमाडौँको दहचोकमा चितुवाले आक्रमण गर्दा एकजना घाइते भएका छन्। चन्द्रगिरी नगरपालिका त्रिवेणी चोक स्थित नमुना पेट्रोल पम्प नजिक आक्रमण गरेको हो। काठमाडौँको दहचोकमा चितुवाले आक्रमण गर्दा एकजना घाइते भएका छन्। चन्द्रगिरी नगरपालिका त्रिवेणी चोक स्थित नमुना पेट्रोल पम्प नजिक आक्रमण गरेको हो। आक्रमण गर्ने चितुवालाई स्थानीय प्रहरीको सहायतामा जिल्ला वन कार्यालय हात्तीसारको टोलीले नियन्त्रणमा लिएको छ। घाइते भएका दहचोक मिलन चोक बस्ने 25 वर्षीय 35 का पाचु चौधरीको उपचारको लागि सशस्त्र बल अस्पताल बलम्बु पठाएको महानगरीय प्रहरी वृत्त थानकोटले जनाएको छ। पछिल्लो समय दहचोकमा 3वटा चितुवालाई नियन्त्रणमा लिइसकेको छ। यसअघि 3 दिनदेखि बढी चितुवा भेटिएको स्थानीय समेत रहेका पत्रकार रोशन दानीले बताएका छन्। त्यसैगरी हामीसँग अर्को एकदम महत्त्वपूर्ण समाचार छ। चरम सङ्कट बेहोरिरहेको श्रीलङ्काको केन्द्रीय ब्याङ्कका गभर्नरले पनि दिए राजीनामा। श्रीलङ्काका केन्द्रीय ब्याङ्कका गभर्नर अजित निभाई क्यावरले आफ्नो पदबाट राजीनामा दिएका छन्। चरम आर्थिक सङ्कटसँगै राजनीतिक सङ्कटबाट गुज्रिरहेको अवस्थामा उनले राजीनामा दिएका हुन्। विदेशी मुद्राको चरम अभाव खेपिरहेको श्रीलङ्का आर्थिक हिसाबले सबैभन्दा खराब अवस्थाबाट गुज्रिरहेको छ। इन्धनको अभावका साथै लोड सेडिङ र चर्को महँगीको मार खेपिरहेको मुलुकमा मन्त्रीहरूले पनि राजीनामा दिएपछि सङ्कट थप गइरहेको हो। मन्त्रीहरूले राजीनामा दिएपछि उनले पनि पद त्यागेको घोषणा गरेका हुन्। श्रीलङ्का अहिले सङ्कटकाल लागू गरिएको छ। त्यसको विरोधमा जनस्तरबाटै प्रदर्शन जारी छ। मौलिक हक लगायतका अधिकारलाई निस्तेज बनाउँदै सङ्कटकाल लागू गरिए लगत्तै देशव्यापी कर्फ्यू समेत लगाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। श्रीलङ्का कर्फ्यूको अवज्ञाबीच 26 मन्त्रीले गरे सामूहिक राजीनामा। दशकौं यताकै सबैभन्दा चरम आर्थिक सङ्कट व्यवस्थापनप्रति असन्तुष्ट सर्वसाधारणको प्रदर्शनकारी बीच श्रीलङ्कामा सबै मन्त्रीहरूले सामूहिक राजीनामा गरेका छन्। मन्त्री परिषदका 26 सदस्यले राजीनामा बुझाएका छन्, तर प्रधानमन्त्री महिन्दा राजपक्षे र उनका दाई राष्ट्रपति गोताबाया राजपक्षेले पनि राजीनामा गरेका छैनन्। यसअघि कर्फ्यूको अवज्ञा गर्दै सर्वसाधारणहरूले सडक प्रदर्शन गरेका थिए। श्रीलङ्का सन् 1948मा स्वतन्त्र भएकै खराब आर्थिक सङ्कटसँग जुझिरहेको छ र यो आंशिक रूपमा विदेशी मुद्राको अभावले गर्दा भएको हो, जुन इन्धन आयातको भुक्तान गर्नका लागि प्रयोग गरिन्छ। लगभग आधा दिन लोड सेडिङ, खाद्यान्न, औषधि अनि इन्धनको अभावका कारण सर्वसाधारणहरू क्रुद्ध भएका छन्। श्रीलङ्काका शिक्षा मन्त्रीले आइतबार मन्त्रीपरिषद सदस्यहरूले प्रधानमन्त्रीलाई राजीनामा बुझाएका थिए। राजीनामा गर्नेमा प्रधानमन्त्रीका छोराहरू पनि छन्। खाद्यान्न र इन्धन अभावको विरोधमा प्रदर्शन चर्किएपछि श्रीलङ्कामा सरकारले 36 घण्टाका लागि कर्फ्यू घोषणा गरेको थियो। त्यसको अघिल्लो दिन राष्ट्रपति गोताबाया राजपक्षेको निवास नजिकै झडप भएको थियो। उनको कोलम्बो स्थित निवास बाहिर विरोध प्रदर्शन शान्तिपूर्ण रूपमै सुरु भएको थियो, तर प्रहरीले अश्रु ग्यास र पानीको फोहोरा प्रहार गरेपछि तथा मानिसहरूलाई कुटपिट गर्न थालेपछि प्रदर्शन हिंसात्मक भएको सहभागीहरूको भनाइ छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। ब्याङ्ककमा उड्नै लाग्दा पड्किए निगमको जहाजका टायर, 155 यात्रु 4 दिनदेखि अलपत्र। नेपाल वायु सेवा निगमको एयरबस RA400 को दुवै टायर पड्किँदा 4 दिनदेखि यात्रुहरू ब्याङ्ककमा अलपत्र परेका छन्। नेपाल वायु सेवा निगमको कमजोर व्यवस्थापन कारण एयरबसको टायर समयमै फेर्न नसकेका कारण यात्रुहरू ब्याङ्ककको सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थल नजिक बसिरहेका छन्। निगम स्रोतका अनुसार शुक्रबार ब्याङ्ककको स्थानीय समय अनुसार अपराह्न 5 बजे एयरबसको पछाडिका दुवै टायर पड्केका थिए। निगमका एक वरिष्ठ पाइलटका अनुसार जहाजमा 155 जना यात्रु थिए। जहाज क्याप्टेन प्रशान्त राई, को पाइलट ग्रीष्मा श्रेष्ठले उडाउन लागेका थिए, तर जहाज टेक अफ हुन लाग्दा ककपिटमा ब्रेक टेम्परेचर हाई रहेको म्यासेज आयो। यस्तो अवस्थामा जहाज टेक अफ गर्नु खतरा ठानेर पाइलटले आकस्मिक रूपमा ब्रेक लगाएर जहाजलाई सुरक्षित गराए। टेकअप गर्नै लागेको जहाजमा बेसरी ब्रेक लगाउँदा पछाडिपट्टिका 4 जना मध्ये एकवटा टायर पड्किए। उनका अनुसार ब्रेक सिस्टममा रहेको तेल 300 डिग्रीभन्दा बढी ताते पाइप नै फुटेर जहाजमा आगो लाग्ने जोखिम हुन्छ। यसरी ब्रेक सिस्टम हिट हुँदा चिस्याउने यन्त्र जहाजहरूमा पनि हुन्छ, तर नेपाल वायु सेवा निगमका एयरबसमा कुनै पनि चिस्याउने उपकरण छैन। हिमालयन एयरलाइन्सको जहाजमा पनि यस्तै यन्त्र छ। विश्वभरि नै जहाज चिस्याउने यन्त्र छ, तर यी जहाज खरिद गर्दा यो पाटो हेरेको देखिँदैन। ती पाइलटले भने यो अव्यवस्थापन पक्षको गम्भीर लापरवाही हो। उड्न लागेको एयरबसलाई पाइलटले बुद्धिमत्तापूर्वक रोकेर ठूलो जोखिम किनारा लगाएको ती पाइलटले जानकारी दिएका छन्। पाइप फुटेर तेल चुहेको भए आगो लाग्ने सम्भावना अत्याधिक हुन्छ। धन्य धावन मार्गमै जहाजलाई कन्ट्रोल गर्न सकियो, उनले भने। पाङ्रा फेर्न आइतबार राति नै प्राविधिक टोली थाइल्यान्ड पठाए पनि अहिलेसम्म जहाज तयार भइ नसकेको उनले बताएका छन्। 4-4 दिनसम्म पाङ्रा फेर्न नपाएर यात्रु अलपत्र पार्नु लापरवाही हो, उनले भने। उनका अनुसार जहाजको हरेक गन्तव्यमा आकस्मिक रूपमा चाहिने चिजहरू राखिनुपर्ने हो। नेपाल वायु सेवा निगमले यतिसम्म गरेको छैनन्। गाडीमा त एक्स्ट्रा पाङ्रा राखिन्छ, हाम्रो जहाजको अवस्था यस्तो छ, उनले भने। नेपालबाट पाङ्रा पठाएपछि फेर्न पनि विलम्ब भएको विषय आफूले नै नबुझेको ती पाइलटले बताउँछन्। नेपाल वायुसेवा निगमका सहायक प्रवक्ता ज्ञान आर्यले भन्सार जाँच पासमा ढिलाइ भएका कारण समयमा टायर पठाउन नसकेको बताएका छन्। टायर पठाइसकिएको छ, टायर पड्केपछि सेट नै फेर्नुपर्ने हुन्छ। अहिले प्राविधिक टोलीले काम गरेको छ, चाँडै जहाज तयार हुन्छ, अर्यालले भने। हामीसँग अर्को एकदम महत्त्वपूर्ण समाचार छ। हामीसँग अर्को समाचार छ। कर्णाली प्रदेश सभामा पनि उठ्यो अस्पताल परिसरमा कुकुरले शव डुलाएको विषय। कर्णाली प्रदेश अस्पताल परिसरमा सामुदायिक कुकुरले शिशुको शव लिएर डुलाएको विषय कर्णाली प्रदेश सभामा पनि उठेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कर्णाली प्रदेश सभा दल नेता यामलाल कडेलले सोमबार बसेको नवौं अधिवेशनको 17औं बैठकमा यो विषय उठान गरेका हुन्। संसद सुरु हुने बित्तिकै सभामुखसँग समय माग गरी सांसद कडेलले यो विषय उठाएका थिए। त्यस क्रममा उनले भने, प्रदेश अस्पतालको परिसरभित्र सबैको ध्यान आकर्षित गर्ने गरी एउटा तस्बिर आयो। यो अहिले सामाजिक सञ्जालमा प्रचारित भएको अवस्था छ। यसले हामी सबैलाई आफ्नो ठाउँ जिम्मेवारीपूर्वक हेक्का राख्नुपर्ने अवस्था सिर्जना गरेको छ। सांसद कडेलले यही विषयलाई लिएर कर्णाली प्रदेश सभामा अस्पतालको आलोचना समेत गरेका छन्। उनले अस्पतालको आन्तरिक सेवा गुणस्तरीय नबनेको त्यही दृश्यले देखाएको टिप्पणी पनि गरेका छन्। प्रदेश अस्पताल बाहिर हेर्दा साह्रै राम्रो छ। विगतको भन्दा सबैले ध्यान दिएर भौतिक पूर्वाधारको विकास भएको अवस्था छ। सामाजिक सञ्जालमा फोटो खिच्न लायक दृश्यको रूपमा पनि प्रचार भएको छ, कडेलले भने। तर त्यसको आन्तरिक अवस्था विचारणीय अवस्था पुगेको छ। त्यसमध्ये पनि एउटा बच्चा र कुकुरको चित्र परिसरभित्र देखा पर्नु जुन परिस्थिति हो, यसमा सबैको ध्यान गएको होला जस्तो लाग्छ। यो भनिरहनु नपर्ने कुरा होइन, तस्बिर नै काफी छ। यो घटनाले समाजलाई जस्तो जति प्रभाव पारे पनि अस्पताल प्रशासनले भने त्यति गम्भीरतापूर्वक नलिएको उनले टिप्पणी गरेका छन्। शनिबार कर्णाली प्रदेश अस्पतालमा एउटा सामुदायिक कुकुरले टाउको नभएको शिशुको शव ल्याएर अस्पताल परिसरमा हिँडेको थियो। त्यही भएका कसैले त्यो भिडियो र तस्बिर खिचेका थिए। उक्त तस्बिर र भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। प्रदेश अस्पतालमा आलोचित बनाउने उक्त दृश्य देखिएपछि अस्पतालले प्रहरीलाई यसको अनुसन्धान गरी सहयोग गर्न आग्रह गरेको थियो। शनिबारदेखि नै प्रहरीले अनुसन्धान थालेको थियो। अनुसन्धानका क्रममा कुकुरले डुलाएको उक्त मृत शिशु दैलेखको 8-20 नगरपालिका 9 का गोपाल विक र पवित्रा विकको भएको पत्ता लागेको छ। चैत 14 गते पवित्राबाट मृत शिशु जन्मिएपछि अस्पतालले उनको परिवारलाई जिम्मा लगाएको थियो। परिवारले भने अस्पताल परिसरकै जङ्गल क्षेत्रमा गाडेर शिशुको दाह संस्कार गरेको थियो। सोही ठाउँमा शनिबार कुकुरले शव निकालेर ल्याएको पाइएको छ। शिशुको पहिचानपछि प्रहरीले परिवारलाई नै पुनः दाह संस्कारका लागि जिम्मा लगाएको छ। सांसद कडेलले यही घटनाको बहानामा प्रदेश अस्पतालको बारेमा अरू टिप्पणी गर्न पनि भ्याएका छन्। दक्ष चिकित्सक उल्लेखनीय रूपमा उत्पादक भएका छन्। विडम्बनाको कुरा अस्पतालमा उल्लेखनीय योगदान गरेको चिकित्सक टिक्न सकेनन्। उनले भने, देशमा लोकतन्त्र आएको छ, तर प्रदेश अस्पतालमा आफूलाई लागेका पेसागत कुरा उठाउँदा चिकित्सकहरूले जोखिम मोल्नुपर्ने परिस्थिति छ। हामीसँग अर्को महत्त्वपूर्ण समाचार छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको सङ्क्रमण 33 जनामा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको बुलेटिनमा 5059 जनामा कोरोना परीक्षण गर्दा 33 जनामा सङ्क्रमण देखिएको हो। मन्त्रालयका अनुसार सक्रिय कोरोना सङ्क्रमितले सङ्ख्या 842 पुगेकोमा पछिल्लो समय 89 जना निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको सङ्ख्या 9,65,714 पुगेको छ। निको हुने दर 98.7% रहेको मन्त्रालयले जनाएको छ। आज सङ्क्रमणबाट कसैको पनि निधन भएको छैन। शून्य सङ्क्रमित जिल्लाको सङ्ख्या 18 पुगेको छ। मन्त्रालयका अनुसार ती जिल्लामा इलाम, सोलुखुम्बु, भोजपुर, चितवन, नुवाकोट, दोलखा, रसुवा, मनाङ, मुस्ताङ, पूर्व रुकुम, रूपन्देही, सल्यान, जाजरकोट, जुम्ला, डोल्पा, मुगु, हुम्ला र बाजुरा छन्। नेपालका कोरोना सङ्क्रमण दर 17.6% छ। हाल होम आइसोलेसनमा 806, संस्थागत आइसोलेसनमा 36, आइसियुमा 15, भेन्टिलेटरमा 2 जनाको उपचार भइरहेछ। विगत 24 घण्टामा 60,072 जनाले खोप लगाएका थिए। त्यसैगरी हामीसँग अर्को महत्त्वपूर्ण समाचार छ।
नेप्सेको ओह्रालो यात्रा कायमै 2400को लाइनमा आएको सूचक 2022कै सबैभन्दा तल्लो बिन्दुमा थियो। चैत 21 गते बजार पुनः 2498 बिन्दुमा आएको छ। साताको दोस्रो दिन एक समय 8 अङ्कसम्म बढेको बजार अन्तत 14.88 अङ्कले घटेर बन्द भएको छ। कारोबार रकम पनि 1 अर्ब 58 करोड रुपैयाँमा सीमित भएको छ। इमर्जिङ नेपालको सर्वाधिक 6 करोड 39 लाख रुपैयाँको सेयर किनबेच हुँदा नबिल ब्याङ्कको 5 करोड 67 लाख रुपैयाँ, सूर्य लाइफको 5 करोड 63 लाख रुपैयाँ, अरुण भ्यालीको 3 करोड 91 लाख रुपैयाँ र नेपाल टेलिकमको 3 करोड 69 लाख रुपैयाँको सेयर किनबेच भएको छ। राष्ट्रिय उत्थान लघुवित्त, नेस्टो समृद्ध लघुवित्तको सामान 10-10 प्रतिशतले मूल्य बढ्दा इमर्जिङ नेपालको 9% मूल्य बढेको हो। कर्पोरेट र कर्णाली विकास ब्याङ्क तथा प्रभु र सिद्धार्थ इन्सुरेन्सको सर्वाधिक 3 र 4 प्रतिशतसम्म मूल्य घटेको छ। राजनीतिक संसारको खबर बुलेटिन यति नै। जाँदा जाँदै फेरि एकपटक हेडलाइन्सहरू। अमेरिकामा प्रहरी बीच डरलाग्दो भिडन्त, 6 जनाको मृत्यु, 15 जना घाइते, ग्यास विस्फोट हुँदा 3 बालबालिकाको मृत्यु। चुच्चे नक्सा बुच्चे बनाएर भारतप्रति भक्तिभाव देखायो ईश्वर पोखरेलको भनाई। भारतमा फेरि बढ्यो पेट्रोलको मूल्य, अब नेपालमा के होला? लेटाङ घटनाको अनुसन्धान 7 दिनमा सकिने, विद्यालय खुले पनि विद्यार्थी न्यून, पक्राउ परेका 63 मध्ये 20 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान। सत्ता दल बीच भागबण्डा नमिल्दा भूमि आयोगमा समस्या, 8 महिनासम्म जिल्ला समितिले पूर्णता पाएन, नियुक्ति र शपथ ग्रहण समेत गुपचुपमै। नलाउ माया दुईतिर भनेर गीत गाउनेहरू तीनतिर पो भयो भन्दै बाबुराम भट्टराईको ठट्टा। पशुपति धर्मशाला भवनमा सञ्चालित होटल खाली गर्न सार्वजनिक सूचना। निर्वाचन पुल भत्किँदा स्याङ्जामा 8 जना घाइते, 2 जनाको अवस्था निकै गम्भीर। रुसी फौजलाई युक्रेनी जनताले विषाक्त खाना खुवाउँदै मुटु काप्ने युक्रेनको बुचा सहरको दृश्य। रुस विरुद्ध युद्ध अपराधमा छानबिन गर्न माग। काठमाडौँमै चितुवाको आक्रमण, 1 जना घाइते। श्रीलङ्कामा कर्फ्यूको अवज्ञा गर्दै 26 मन्त्रीले गरे सामूहिक राजीनामा, 4 मन्त्री नियुक्ति। कर्फ्यू तोडेर प्रदर्शन जारी। चरम सङ्कट बेहोरिएका बेला केन्द्रीय ब्याङ्कका गभर्नरले पनि दिए राजीनामा। ब्याङ्ककमा उड्ने लाग्दा पड्किए निगमको जहाजका टायर, 155 यात्रु 4 दिनदेखि अलपत्र। मेयर नपाए भरतपुर काङ्ग्रेस एक्लै चुनावमा जाने माओवादीको दाबी कायमै। कर्णाली प्रदेश सभामा पनि उठ्यो अस्पताल परिसरमा कुकुरले शव डुलाएको विषय। नेप्सेको ओह्रालो यात्रा कायमै, 2400को लाइनमा आएको सूचक 2022कै सबैभन्दा तल्लो बिन्दुमा र पछिल्लो 24 घण्टामा 33 जनामा कोरोना सङ्क्रमण पुष्टि, 89 जना निको।